तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
अहिले तपाईँले देखिराख्नु भएको होला जुन चाहिँ सोसल मिडियामा एउटा विषय निकै नै भाइरल बनिरहेको छ। यो भाइरल भन्ने शब्द चाहिँ निकाल्न मन लाग्दैन, त्यही पनि एकदमै भाइरल बनिरहेको छ। एउटा फुटेज जुन चाहिँ प्रहरीले एकजना महिलालाई पिट्दै गरेको, त्यो लाठीचार्ज गरेको, यो विषयमा चाहिँ तपाईँको के छ धारणा?
यो विषयमा चाहिँ अब मेरो धारणा भने अब धेरैजनाले आफ्नो अभिव्यक्तिहरू दिइराख्नु भएको छ होइन, पक्ष विपक्षमा विभिन्न बहसहरू पनि भइरहेको छ। र जुन भिडियो चाहिँ बाहिर आयो होइन, त्यो देखिने चिज मात्रै भयो कि अब त्यहाँभित्र के भएको भनेर वास्तविकता त कसैले बुझ्ने प्रयासै गरेन नि। यथार्थ कुरा त बुझ्नु पऱ्यो नि। कमेन्ट गर्नेहरूले बाहिर जुन प्रहरीलाई गाली गर्नेहरूले जुन एकतर्फी प्रहरीलाई गाली गरिरहेछ होइन, रिप लेखिरहेछ, कसैले पनि किन किन त्यो व्यवहार भयो, किन कुट्यो भन्नेतर्फ कसैले पनि बुझ्ने कोसिस नै गरेन कि। त्यही भएर यसमा चाहिँ म प्रहरीको अलिकति थोरै मात्र गल्ती देख्छु, सबभन्दा बढी गल्ती चाहिँ म हेमाजीको नै देख्छु होइन। किनकि यो धेरै कुराहरू बाहिर आइरहेछ र अझै पनि आउन बाँकी छ सत्यता कुराहरू चाहिँ होइन। र म एउटा मिडियाकर्मी भएको हिसाबले र एउटा समाजमा घटिरहेको घटनामा आफ्नो विचारधाराहरू राख्ने एउटा नागरिक भएको हिसाबले पनि मैले देखेको कुरा चाहिँ र मैले बुझेको कुरा चाहिँ के भनेर जुन कुरा बाहिर आइसकेपछि किन एउटा इन्सपेक्टर जस्तो मान्छेले एउटा महिलालाई किन त्यसरी कुट्यो त? त्यत्तिकै त कुट्दैन, त्यत्तिकै कुट्ने भए त त्यहाँ 10-12 जना महिलाहरू नै थिए होइन। र बिना अनुमति जुन मालाजीको केस छ, जुन हेमाजीमाथि चाहिँ प्रहार भएको छ होइन, जुन मालाजीको केस चाहिँ त्यो पारिवारिक कुरा चाहिँ उहाँहरू दुईजनाको कुरा थियो होइन। त्यो बिचमा हेमाजी जानु पनि ठुलो गल्ती हो, सबभन्दा ठुलो गल्ती महिलाहरू बटुलेर अर्काको घरमा जुन जर्नेलको घरमा चाहिँ बिना अनुमति जाने त, हावातालमा गएर चाहिँ आन्दोलन गर्ने, त्यो पनि बच्चा बोकेर, हेमाजी बच्चा बोकेर आन्दोलनमा जान मिल्छ? अर्काको घरमा त्यत्तिकै खोज तलास जान गएर अझ प्रहरी जुन त्यो घरको मान्छेले चाहिँ आफ्नो सुरक्षाको लागि प्रहरीले बोलायो होइन, जो कसैलाई पनि बोलाउँछन्। भोलि पर्सि हामीलाई पनि त आपत पऱ्यो भने, हामीलाई केही समस्या पऱ्यो भने, के भयो भने हामी 100मा फोन गरेर प्रहरीलाई खबर गर्छौँ होइन। र प्रहरी भनेको एउटा अनुशासित सङ्गठन पनि हो प्रहरी होइन। र उहाँहरूलाई एकैपटक त्यो जुन कुराहरू बाहिर आइरहेछ, यो गल्ती कसको भन्ने कुरा पनि हेर्नुपर्छ कि भित्र के भयो भन्ने कुरा पनि। जुन हेमाजीले प्रहरीमाथि गरेको अभद्र व्यवहार त्यो देख्दाखेरि त कस्तो लाग्छ भने हामी कानुनै नमान्ने, हामी कानुनलाई अपहेलना गर्ने, हामी आफै कानुन मिच्ने, हामी आफै नियम मिच्ने, अनि उल्टो हामी प्रहरीले गल्ती देखाउने, अनि हामी चोखो बन्ने, हामी नागरिकले नै कानुनलाई नमान्ने हो भने यो कानुन के को लागि त? हेमाजी आफै न्यायाधीश बन्नुहुने, आफै अदालत बन्नुहुने, आफै महिला सङ्गठन बन्नुहुने, यो त भएन नि। एउटा पीडित महिला भइसकेपछि एउटा पीडित महिलाको हैसियतमा बस्नुपर्छ होइन। त्यसरी जानु सबभन्दा ठुलो गल्ती हेमाजीको देखिरहेको छु मैले। किनकि पिट्न त पिट्यो, किन पिट्यो? जसले पनि पिट्छ, आफैमाथि आक्रमण, एउटा कानुनमाथि नै आक्रमण भइसकेपछि को चुप लागेर बस्छ भन्नु त? अझ त्योभन्दा बढी कुट्नुपर्ने। मलाई चाहिँ त्यस्तो लागिरहेछ कि सबै कुरा बुझ्दाखेरि, भित्रको यथार्थ कुरा बुझ्दाखेरि चाहिँ प्रहरीमाथि नै उहाँ खनिनु, प्रहरीलाई हातपात गर्न आइसकेपछि प्रहरीले के गर्ने भन्नु त? त्यति गर्दैन। आफूले गल्ती गरिसकेपछि मैले यो पनि गल्ती गरेको थिएँ, म त्यहाँ जानु हुन्थेन, मैले प्रहरीमाथि अभद्र व्यवहार गर्नु हुन्थेन भनेर हेमाजीले पनि त सोच्नु पऱ्यो नि। एउटा महिला भएर, एउटा पीडित महिला भएर, आफै पीडित अनि अर्को आफ्नै घर बनाउन सकेको छैन, आफै पीडित भइरहेछ, अनि अरूलाई न्याय दिन्छु भन्दै हिँड्नु त यो एकदम यो गलत हो कि।
यो कुरा गलत हो भन्नुहुन्छ तपाईँ चाहिँ प्रहरी समर्थक?
समर्थक होइन, मैले देखेको कुरा, किनकि प्रहरी भनेको त सबैको लागि बराबर हुन्छ होइन। प्रहरीले त्यत्तिकै हात उठाउँदैन, नियम कानुन भनेको सबैलाई बराबरी हुन्छ, सबैले मान्नुपर्छ, कानुनले मान्नुपर्छ। यदि कानुनै नमान्ने हो भने हाम्रो देश के हुन्छ, कतातिर जान्छ? यस्तो हिसाबले त प्रहरीलाई नै बदनाम गराउने त यो त भएन नि। भोलिका दिनमा हाम्रो समाज कतातिर जाला कि? भोलिका दिनमा भइरहने अपराधहरू उल्टो उनीहरूलाई नै दोषी देखाउने, उनीहरूलाई नै गाली खुवाउने काम त गर्नु भएन नि।
प्रहरीलाई एकदम मान्ने मान्छेभित्र म पनि पर्छु होइन। म एकदमै रेस्पेक्ट गर्छु कि उहाँले 24 आवर गरेको त्यो ड्युटी होइन, बिदा भन्न पाइँदैन, चाडबाड भन्न पाइँदैन। सरी पवित्राजी, हजुरको थोरै कुरा काटेँ है मैले। अनि किनभने चाडबाड भन्न पाइँदैन, दसैँ तिहार भन्न पाइँदैन, भूकम्प गयो, आज म मेरो श्रीमती मरेको छ है, म जलाउन जान्छु भन्न समेत पाइँदैन। यस्तो गरेर खटेर काम गरेको छ भने हामीले चाहिँ हेमाजीलाई कुट्यो गलत प्रहरी भनेका छैनौँ र के भएर कुट्यो भन्नेमा चाहिँ तपाईँहरू दर्शक जो जो हुनुहुन्छ तपाईँहरूले त्यो बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। इनकेस तपाईँको घरमा पनि कोही अनोन मान्छे तपाईँले चिन्नु भएको छैन, ऊ मान्छे एक्कासी छिर्छ भने तपाईँले के भन्नुहुन्छ? चोरी गर्न आयो भनेर प्रहरीमा केस त हाल्नुहुन्छ नि त। पायो भने अहिले तपाईँलाई परेको छैन र तपाईँहरू यसरी कुट्यो कुट्यो भनिराख्नु भएको छ जस्तो लाग्छ। तपाईँहरूको घरमा कुनै पनि नचिनेको मान्छे छिर्यो भने तपाईँ नि कुट्नुहुन्छ, पिट्नुहुन्छ। जस्तै चोर आयो भनेर कतिले कुटे पिटेको रेकर्डहरू पनि छ भने तपाईँले त्यो नचिनेको मान्छेलाई किन चोर भनेर पिट्नु भयो त? हो, यो कुरा पनि तपाईँहरूले बुझ्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ होइन। हामीले प्रहरीले कुट्यो, प्रहरीको गल्ती छैन भनेका छैनौँ। त्यत्रोजना महिला हुनुहुन्थ्यो, त्यत्रोजना महिलामा पनि हेमाजीलाई मात्रै किन कुट्यो त? प्रहरीले कुट्न चाहन्थ्यो भने त अन्य अरू महिलाहरू पनि हुनुहुन्थ्यो, उहाँहरूलाई किन कुटेन त भनेर म चाहिँ यो दर्शकहरू जो जो चाहिँ प्रहरीलाई एकदमै रिप रिप लेखिराख्नु भएको छ होइन, बुझेर किन कुट्यो त? त्यत्रो महिलाहरूमध्ये हेमाजीलाई मात्रै किन कुट्यो? पीडित भनिने महिला जो हेमा भन्ने नाम खुलेको छ उहाँको, त्यो उहाँको पहिलादेखि नै उहाँको सामाजिक सञ्जालमा अरूको ऊहरू आउँदा नि हेमा नै भन्ने छ, त्यो छ भने होइन, त्यो छानबिन गर्न चाहिँ हामीलाई जरुरत छ। हामीले छानबिन गर्ने होइन कि हामीले चाहिँ त्यो बुझ्न जरुरत छ क्या। हो, त्यो गरिदिनु होला। नराम्रो कमेन्ट कसैलाई नलेखिदिनु होला। रिप रिप भनेको त अर्थ थाहा छ नि तपाईँलाई, सर्टकटमा रिप भन्नुहुन्छ, तर यसले मान्छेलाई कति असर पुग्छ। तपाईँहरूलाई तिनवटा अल्फाबेट लेख्न सजिलो लागेको होला, तर मान्छेलाई कति कति असर पुग्छ। त्यही कुरा तपाईँको घरमा भएको भए हजुरले के गर्नुहुन्थ्यो? कोही अनोन मान्छे, म फेरि भन्न चाहन्छु, कोही पनि नचिनेको मान्छे तपाईँको घरमा घुसेर हो, तपाईँको ड्याडीले चाहिँ कतै कतै कसैलाई सपोजमा नराम्रो गर्नु भएको छ अरे, दुश्मनी छ अरे तपाईँको ड्याडीको, तपाईँको ड्याडीको दुश्मन सम्बन्धित निकायमा नगएर घरमा आएर एक्कासी घुसेर अनगिन्ती मान्छेहरू ल्याएर आन्दोलन गर्न खोज्यो भने तपाईँ के गर्नुहुन्छ? मेरो क्वेसन चाहिँ दर्शकलाई, हामी कोही पनि होइनौँ, हेमाजीलाई पनि नराम्रो नभनौँ, नेपाल प्रहरीलाई पनि रिप नलेखौँ प्लिज। रिप भनेको तिनवटा, फेरि पनि भन्न चाहन्छु, रिप भनेको तिनवटा अल्फाबेट हो, तर त्यो रिप भन्ने शब्दले मान्छेलाई कति असर पुऱ्याउँछ भन्ने पढ्नेलाई मात्रै थाहा हुन्छ भन्दै म पवित्राजीलाई फेरि अगाडि क्वेसन बढाउन चाहन्छु। जस्तै माला भन्ने पीडित व्यक्ति जर्नेलको म श्रीमती हो भन्दै मिडियामा आउनुभयो, यो केसले गरेर पनि अहिले हेमाजीको केस अगाडि बढिरहेको छ होइन, कुटाइ खाने पिटाइ खाने भन्ने सामाजिक सञ्जालमा यही कुराले गर्दा भाइरल भएको हो। जर्नेलको घर घेराउ गर्न जाने भन्ने कुराले हेमाजीले कुटाइ खानुभयो होइन, जानु पनि भयो र छतसम्मै पुग्नु भयो अरे अर्काको घरमा भन्ने कुराहरू नि बाहिर आइरहेको छ।
हो।
कति सत्य हो त्यो नेपाल प्रहरीले ल्याउला अथवा नल्याउला, बजारको हल्ला अनुसार म कुरा गर्दैछु। तपाईँलाई चाहिँ के लाग्छ अर्काको घर पस्न, अघि नै भनिसक्नुभयो है यो घर पस्न राम्रो होइन भनेर पनि होइन, अनि तपाईँलाई चाहिँ के लाग्छ यो मालाजीको जुन चाहिँ केस छ यो तपाईँले कतिको सुन्नु भएको छ? प्रहरीले 6 पटकसम्म बोलाएर एक अर्काको बारेमा नराम्रो नभन्ने, अब मिलेर जाने भन्ने जस्तो कुराहरू आएको थियो अरे, तपाईँले यो विषयमा कतिको बुझ्नु भएको छ र के भन्न चाहनुहुन्छ?
त्यही त, यो विषयमा उहाँहरूको अब माला पीडित भनेर आउनु भएको थियो होइन। उहाँ 17-18 वर्षकोदेखिको सम्बन्ध अहिले आएर चाहिँ उहाँ मिडियामा म पीडित भएँ भनेर चाहिँ आउनु भएको रहेछ होइन। र प्रहरी उहाँहरूको कुरा पनि भइसकेको रहेछ, प्रहरीमा कागज समेत भएको रहेछ कि अब मालाजी र उहाँको जुन जर्नेलजी चाहिँ दुईजना बिच चाहिँ अब सहमतिमा अगाडि बढ्ने र दुईजनाको बिच नराम्रो नगर्ने, नराम्रो नभन्ने भनेर सबै सहमति भएको कागज पनि प्रहरीमा छ। त्यति भइसकेको कानुनी प्रक्रियामा गइसकेको कुरालाई चाहिँ अहिले आएर महिलाहरू बटुलेर, हेमाजी जस्तो पीडित महिला बटुलेर अनि अर्काको घरमा गएर त्यस्तो गर्नु त यो राम्रो होइन नि त यो होइन। र उहाँले के के गर्नुभयो भन्ने कुरा प्रहरीसँग पनि छ प्रमाण, प्रहरीले पनि त बोल्न सक्थ्यो नि, मलाई के यस्तो गरेको थियो उस्तो गरेको थियो भनेर। तर उहाँहरू अनुशासित सङ्गठन हो प्रहरी भनेको, उहाँहरू जहाँ पाए त्यही ए आऊ यहाँ आऊ भनेर बोल्न पनि मिल्दैन, उहाँहरूको नियम छ, त्यो नियमभित्र बाँधिएको हुन्छ होइन। त्यसैले अब त्यो कुरा पनि बाहिर, यो यति भइसकेपछि त्यो कुरा पनि बाहिर आउँछ, हेमाजी पनि तानिन्छ, अनुसन्धानमा तानिन्छ र आउनु पनि पर्छ। हेमाजीलाई जुन कुटेको कुरा मात्र बाहिर आइरहेछ नि त, अब त हेमाजीले प्रहरीले गरेको व्यवहार पनि त आउनु पर्यो नि।
आउनु
उहाँले बोलेको अपशब्दहरू प्रहरीमाथि कानुनमाथि अपशब्द बोल्ने, एउटा महिला भएर, एउटा पीडित महिला भएर ती कुराहरू पनि त बाहिर आउँछ नि। त्यो त मजाले आउँछ, त्यो प्रहरीले ल्याउँछ र ल्याउनु पनि पर्छ। हेमाजीलाई पनि नियन्त्रणमा लिएर यसमा चाहिँ अनुसन्धान गर्नुपर्छ र को अपराधी हो, कसले गल्ती गरेको थियो भनेर त्यसले कारबाही पनि पाउनुपर्छ।
तपाईँ के भन्नुहुन्छ, तपाईँको विचारमा के लाग्छ? हाम्रो यो पीडित भनिने माला, अर्को जस्तै मालाजीले गरेर त उहाँले कुटाइ खानुभयो, मालाजीले नभनौँ उहाँकै गल्तीले अर्काको घर घेराउ गरेर कुटाइ खानुभयो भने अर्को पीडित हुनुहुन्छ, म पीडित हो भन्दै जर्नेलको श्रीमती हो भन्दै आउने मालाजी जो हुनुहुन्छ उहाँ चाहिँ तपाईँलाई कतिको उहाँ पीडित हो लाग्छ या होइन लाग्छ? एउटा महिलाको नाताले तपाईँलाई चाहिँ के लाग्छ त्यो विषयमा चाहिँ?
खै अब यो विषयमा त उहाँ पीडित भन्नुभएको छ, अब त्यति धेरै कुरा गहिरेर बुझ्न पनि पाएको छैन, मालाजीसँग भेट पनि भएको छैन होइन, के कसरी पीडित भएको भनेर। उहाँ श्रीमानबाट पीडित, अहिले आएर मेरो श्रीमती नै होइन ह्यान त्यान भन्ने कुराहरू आइरहेछ, त्यो उहाँहरूको कुरा हो होइन। यदि साँच्चीकै माला पीडित हो भने त कानुनले न्याय देला, कानुनसम्म त जानु पऱ्यो नि त। कानुनले प्रमाण लिएर आउनु, हामी तपाईँलाई न्याय दिन्छौँ भनेर भन्नुभएको रहेछ, कागज पनि गरिसक्नु भएको रहेछ, फेरि किन जानु? फेरि हेम खत्रीजी जुन जर्नेल उहाँले पनि बोलिसक्नु भएको छ, उहाँले ठुलो रकम माग गर्नुभयो, म तपाईँकै श्रीमती हुँ, मलाई श्रीमतीलाई दिनुपर्ने अधिकार दिनुहोस् भनेर आउनुभयो भन्ने कुराहरू पनि बाहिर आइरहेछ। यो उहाँहरू दुईजना बिचको कुरा हो कि अहिले आएर जुन कुरा भाइरल भयो, हेमाजीमाथि जुन लाठीचार्ज भयो, यो कुरा बाहिर आइरहेछ, प्रहरी सङ्गठनलाई बदनाम गराउने काम भइरहेछ। यो त गर्नु भएन कि यो कमेन्ट गर्नेहरू जुन कागले कान लग्यो भनेर कागको पछि दौडिने कि कान छाम्ने त, बाहिर बसेर चाहिँ एउटा भिडियो आयो भन्दैमा चाहिँ त्यसको पछाडि पछाडि दौडेर त्यसको यथार्थ वास्तविकता के भन्ने नबुझिकन कमेन्ट गर्ने, मलाई त केही लाग्दैन कमेन्टमा गाली गर्नुहोस्, थाहा छ मलाई गाली गर्नुहुन्छ भन्ने कुरा पनि होइन। तपाईँले जुन कमेन्ट गर्नुहुन्छ यदि कसैले दिएको चिज हामीले लिएन भने त्यो उसैसँग रहन्छ कि, जसले कमेन्ट गर्ने उसको सोच अनुसारको कुरा हो। एउटा सचेत नागरिक, एउटा समाजको सजग नागरिक हो भने उसले वास्तविकता बुझ्न जरुरी छ होइन। एउटा सामाजिक समाजमा बसेर देशमा बसेर भइरहेको घटनालाई साँच्चीकै निहाल्ने हो भने वास्तविकता त बुझ्ने प्रयास गर्नु पर्यो नि।
एकदमै।
जो कसैले पनि, हामी कसैको समर्थक होइनौँ, न हामी प्रहरीपट्टि न हामी हेमाजीमाथि।
हो।
हामी त के भइरहेको छ त्यहाँभित्र, के कसरी भयो त, त्यो घटना किन भयो भन्ने कुरा त बुझ्नु पर्यो नि। त्यत्तिकै हावातालमा ए यहाँ कुटेछ अरे भनेर त्यतैपट्टि दौड्या छ, त्यही प्रहरीले रिप लेखिदिया छ, जे पनि लेखिदिया छ, आफ्नो एकछिन मन शान्त पार्नको लागि, एकछिन आफू खुसी हुनको लागि एउटा प्रहरीमाथि धेरै वर्ष सङ्घर्ष गरेर धेरै युद्धहरू जितेर हुन्छ नि, ट्रेनिङहरू लिएर त्यो पदमा पुगेको मान्छेमाथि रिप लेख्ने कस्तो नागरिक हो हामी? कुन समाजमा बसिरहेका छौँ हामी? यस्तै हुँदै जाने हो भने, यस्तै हल्लाका पछि दौडिँदै जाने हो भने हाम्रो समाज कतातिर जान्छ? हामी कुन समाजको कल्पना गर्छौँ कि हामी देश बनाउनुपर्छ भनेर हिँडिरहेका छौँ? समाजमा भइरहेको आपराधिक घटनाहरू चाहिँ घटाउनु हुँदैन, अन्याय पर्नु हुँदैन मान्छेलाई भनेर हामी बोलेर हिँडिरहेका छौँ। अनि हामी वास्तविकता बुझ्ने प्रयास चाहिँ हामी गर्दैनौँ कि। यही भएर हाम्रो समाज बिग्रेको, यही भएर हाम्रो देश बन्न नसकेको कारणै यो नागरिक सचेत नभएर हो कि। हामी आफै कानुन मिच्ने, हामी आफै नियम मिच्ने, बाटोमा जहाँ पाए त्यही फोहोर हामी आफै फाल्ने, अनि अन्त्यमा गएर चाहिँ गाली गर्ने, ए फोहोर व्यवस्थापन गरेन नगरपालिकाले, यसले गरेन उसले गरेन भन्ने, अनि बाटोमा हिँड्दाखेरि जेब्रा क्रसिङ हामी प्रयोग नगर्ने, जहाँ पाए त्यहीबाट हामी बाटो काटिदिने, अनि उल्टो प्रहरीलाई हातपात गर्ने, उल्टो प्रहरीलाई आरोप लगाउने, उल्टो प्रहरीलाई अपशब्द बोल्ने, हामी आफै कानुन नमान्ने, अनि हामी अरूलाई दोष लाउँदै हिँड्ने त यो त भएन नि।
एकदमै
यो प्रहरी सङ्गठनलाई बदनाम गराउने काम जो कसैले पनि गर्नु हुँदैन र हेमाजीले पनि गर्नु हुँदैन। यदि तपाईँ हेमाजीलाई म भन्न चाहन्छु, तपाईँले त्यहाँभित्र गर्नुभएको अभद्र व्यवहार छ नि, त्यो पनि त बाहिर आउनु पर्यो नि। मैले यस्तो गराएको थिएँ त्यही भएर मलाई प्रहरीले लाठीचार्ज गर्यो भनेर बोल्न सक्नु पर्यो नि त, होइन र?
एकदमै एकदमै हो हो।
त्यसैले यो विषयमा हेमाजीमा पनि तानिँदै हुनुहुन्छ र यसमा तानिनु पनि पर्छ, किनकि सत्य तथ्य त बाहिर आउनु पर्यो नि। एको र एकजनालाई मात्र गाली गरेर ए प्रहरीले यस्तो गरेर उस्तो गरेर भनेर हुन्छ? आफूले प्रहरीमाथि गरेको दुर्व्यवहार त्यो आउनु परेन, त्यो आउँछ, मजाले आउँछ। त्यो भिडियो पनि हामीले हेरेका छौँ र हामीले पनि त्यहाँ बुझेका छौँ प्रहरीसम्म होइन। उहाँ 29-30 वर्ष भयो यो क्षेत्रमा लाग्नु भएको, जुन इन्सपेक्टर जस्तो पदमा बसेर होइन, उहाँले त्यत्तिकै लाठीचार्ज गर्छ एउटा इन्सपेक्टर जस्तो मान्छेले? हामी जस्तो सामान्य मान्छे हो, हामी जस्तो हावातालमा बोलेर हावातालमा कमेन्ट गरेर हावातालमा रिप लेखेर हिँड्ने मान्छे हो। उहाँहरू त धेरै बुद्धि भएको धेरै बौद्धिक मान्छेहरू हो। प्रहरी सङ्गठन भनेको उहाँहरू त न्याय दिने मान्छे हो, न्यायालय हो। उहाँलाई त हामीले सम्मान गर्न सक्नु पर्यो नि। हामी अरूलाई रेस्पेक्ट नगर्ने अनि आफू चाहिँ सम्मान खोजेर हुन्छ? हुँदैन नि। त्यसैले हेमाजी पनि तानिनुपर्छ र यसमा सत्य तथ्य के हो छानबिन भएर र नियन्त्रणमा लिएर उहाँलाई पनि अनुसन्धानको घेरामा राख्नुपर्छ भन्छु म त।
म यही कुरालाई जोड्दै म पनि केही भन्न चाहन्छु। हामी दुवैजना एउटा मिडियाकर्मी भएको नाताले होइन, म युट्युब पनि चलाउँछु, प्लस म न्युज पनि लेख्छु, प्लस म क्यामेरा पनि खिच्छु होइन। र म एउटा मिडियाकर्मीको नाताले चाहिँ म के भन्न चाहन्छु भने, हेमाजी तपाईँ आफै पीडित हुनुहुन्छ भने तपाईँ एउटा बच्चा बोकेर त्यसरी आन्दोलन गर्दै उफ्रिँदै कराउँदै नहिँड्नुहोस्। तपाईँ आफ्नो ठाउँमा बस्नुहोस्, तपाईँ आफ्नो न्यायको लागि लड्नुहोस्। तपाईँले नै न्याय पाउनु भएको छैन भने कसरी अरूलाई न्याय दिलाउँछु भन्दै हिँड्नु भएको छ? हिजोसम्म हामीलाई कुरा गर्दा त तपाईँ रुँदै म श्रीमानसँग बस्न चाहन्छु भन्नुहुन्थ्यो। तपाईँ आफै पीडित भएको नाताले नि म तपाईँलाई यो सजेस्ट गर्न चाहन्छु कि आन्दोलनमा बच्चाहरूलाई लिएर नजानुहोस्। बच्चा प्रयोग गर्नेलाई उल्टै अर्को किसिमको कानुन लाग्न सक्छ। त्यो भनेको तपाईँले बच्चालाई प्रयोग गरेको भनेर देखिन्छ, कानुनी हिसाबमा हेर्दा प्रयोग देखिन्छ, किनभने आन्दोलनमा जाने मान्छे कहिल्यै पनि बच्चा बोकेर जाँदैन। र अर्को कुरा म के भन्छु भने तपाईँ चाहिँ एकदमै म हो मैले भनेपछि जे नि हुन्छ भनेर गएको जस्तो देखिन्छ। त्यहाँ तपाईँले मिडिया बोलाएको देखिन्छ, तपाईँले मिडियालाई मेरो घाउ खिचिस खिचिस भनेको देखिन्छ। यो हेर्दाखेरि मलाई के लाग्छ भने तपाईँले जस्तै प्रहरीले त्यहाँ डर देखाउनु भयो, लाठीचार्ज गरे जस्तो गर्नुभयो या गर्नुभयो त्यो पनि मलाई थाहा छैन, तर सबै महिला भाग्दा तपाईँ किन भाग्नु भएन? यो मेरो क्वेसन हजुरलाई। मैले दर्शकहरूसँग मेरो केही छैन, मैले हेमाजीलाई क्वेसन गर्दैछु। सबै भाग्दाखेरि डर देखाउँदा प्रहरीले त डर देखाउने हो, सबै भाग्दाखेरि तपाईँ किन भाग्नु भएन हेमाजी? यो मेरो हजुरलाई क्वेसन है, एउटा क्वेसन। अर्को क्वेसन, तपाईँ त्यहाँनिर तपाईँ अरूको न्यायको लागि लड्न जानु भएको हो भने पत्रकारहरू लिएर किन जानुभयो, युट्युबका साथीहरू लिएर किन जानुभयो? यो मेरो अनदर अर्को क्वेसन है तपाईँलाई। न्यायका लागि, अरूको न्यायको लागि बोल्न जाने मान्छे कहिल्यै पनि मिडिया बटुलेर अनि साथीभाइ बटुलेर कहिल्यै पनि जाँदैन। ऊ अझै अर्काको घर घेर्न त जाँदै जाँदैन, ऊ त कानुनी हिसाबमा अदालत जान्छ, चौकी जान्छ, त्यो सम्बन्धित ठाउँ जान्छ क्या। त्यो घर घेराउ त्यो गर्ने भनेको त पुरै एउटा अलिकति मै हो, म जस्तो कोही छैन भनेर जाने हो त्यो भनेको। र अर्को क्वेसन भनेको मैले के भन्छु भने तपाईँलाई मात्रै प्रहरीले किन कुट्यो? मेरो क्वेसन है यो पनि। तपाईँले केही गल्ती गर्नुभएको छ र त कुट्यो होला, किनभने प्रहरीको इन्टेन्सन नराम्रो हुन्थ्यो भने होइन, मैले पनि खाएको छु प्रहरीको कुटाइ, मैले नि प्रहरीसँगै गल्ती गरेको छु, तर मैले नेपाल प्रहरीलाई किन सपोर्ट गर्दैछु भने सबैलाई कुटेन नि त, तपाईँलाई मात्रै किन कुट्यो होला? तपाईँले आफैले आफैलाई क्वेसन गर्नु क्या। हामी पहिला, म पनि जर्नलिस्ट भन्दा पहिला म पनि एउटा मान्छे हो क्या। मान्छे भएर सोच्दाखेरि को सत्य को राइट भनेर म पनि बोल्न मिल्छ जस्तो लागेर मैले आज बोलिरहेको छु। सबसे मलाई नराम्रो लागेको, म राम्ररी सुतेको नि छैन, बिहान पनि 10 बजे उठेँ, ओ my God reap लेखिरहेछ, रिप 3टा अल्फाबेट लेख्न कति सजिलो छ, रिप RIP reap. तर सम्बन्धित व्यक्तिको आमा होला, छोरी होला, बाउ होला, बुढी होला, उसलाई कति असर परिरहेको छ त्यो सोच्नु त तपाईँले मैले के गरेर प्रहरीले मलाई किन कुट्यो भनेर चाहिँ किन मिडियामा बोल्नु हुँदैन? किन बोल्नु हुँदैन? त्यत्तिकै त कुट्दै कुटेन, कुट्न थियो, इन्टेन्सन नराम्रो हुन्थ्यो भने म फेरि पनि क्वेसन गर्न चाहन्छु, अरू महिला पनि हुनुहुन्थ्यो, उहाँहरूलाई किन कुटिएन र तपाईँलाई मात्रै कुट्यो? म यही क्वेसन गर्न चाहन्छु र म दर्शकहरूलाई भन्न चाहन्छु, बुझेर कमेन्ट गर्नुहोला। फेरि पनि भन्छु, कोही तपाईँले नचिनेको व्यक्ति तपाईँको घरमा आयो भने, कोही नचिनेको व्यक्ति तपाईँको घरभित्र छिर्यो भने, तपाईँको ड्याडीले केही नराम्रो गर्नुभएको छ, सम्बन्धित ठाउँमा गएर तपाईँको आमाले केही नराम्रो गर्नुभएको छ, सम्बन्धित ठाउँमा नगएर उसले आन्दोलन गर्नलाई 12-15वटा महिला र मिडिया ल्याएर तपाईँको घर घेर्छ भने तपाईँलाई कस्तो लाग्छ? मेरो क्वेसन दर्शकहरूलाई, अरूले तपाईँहरूलाई उसको ठाउँमा जो प्रहरी इन्सपेक्टर हुनुहुन्छ उहाँको ठाउँमा तपाईँको ड्याडी अथवा तपाईँको मम्मीलाई चाहिँ त्यसरी रिप रिप लेखिदियो भने कुरै नबुझिकन तपाईँहरूलाई कस्तो लाग्छ? मेरो क्वेसन यो दर्शकहरूलाई र एज अ मिडियाकर्मी पनि मैले नि प्रहरीको कुटाइ खाएको छु, म प्रहरी ल्याउन पनि सक्छु अगाडि होइन, मैले नि गल्ती गरेको छु र त मलाई पिट्यो, त्यही भएर त म पनि यदि पर पर बोल्ने मान्छे मैले गल्ती स्वीकारेर चुप लाएर बसेँ त प्रहरीले गल्ती नगरी कुट्दैन।
यही भन्दै म चाहिँ पवित्राजीलाई आन्दोलनमा बच्चा बोकेर जानु कतिको सही कतिको गलत भन्नुहुन्छ हजुर?
त्यो त 100% गलत हो नि। बालबालिकाको आफ्नै अधिकार हुन्छ होइन, र त्यो त बाल शोषणभित्र पनि पर्छ होला सायद होइन। बालबालिकालाई यस्तो आन्दोलनतिर त प्रयोग गर्नै मिल्दैन नि, यो धेरै पहिलादेखि नै भनिरहेको कुरा हो नि होइन।
हो,
एफएमहरूतिर विज्ञापन आइरहेको हुन्छ, कति कुरा बाहिर भनिरहेको हुन्छ नि होइन। त्यसरी बालबालिकालाई चाहिँ प्रयोग गर्नु हुन्थेन। हेमाजीले सिधै बच्चाहरूलाई प्रयोग गरिरहेछ होइन, त्यस्तो गर्नु एकदमै गलत हो, यो
गलत भन्नुहुन्छ, बच्चा बच्ची प्रयोग गर्न पाइँदैन त्यो भनिरहेछ, कतिपय संस्थाहरूले नि भनि नै राखेको छ।
पाइँदैन यो।
हजुरको दुई शब्दको लागि र नेपाल पुलिसको सपोर्ट र हेमाजीको राम्रोको लागि केही शब्दहरू हामी माझ राखिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद। र हेरिरहनु भएका सम्पूर्ण दर्शकलाई पनि म के भन्न चाहन्छु भने त्यो बाहिर जुन देख्यो नि, जुन दृश्य देख्यो त्यसको पछाडि हामी लाग्ने होइन कि त्यहाँभित्र यथार्थ के भएको थियो, किन चाहिँ त्यो घटना घट्यो त भनेर वास्तविकता बुझ्ने प्रयास त गर्नु पर्यो नि सबैजनाले होइन। जब वास्तविकता बुझिसकेपछि मात्रै कमेन्ट गर्नुहोस् क्या, के रहेछ भनेर। हामीले भनेको पत्याउनु हुन्न भने प्रहरीसम्म जानुहोस् न, त्यहाँ गएर बुझ्नुहोस् न। हावातालमा बाहिर बसेर कमेन्ट गरिदिने, जे पनि बोलिदिने, जे पनि भनिदिने, एकछिन ए यसलाई यो लेखिदिउँ अनि के अरे यो लेखिदिउँ अनि हुन्छ भनेर लेखिदिने, बेकारमा न त्यो लेख्दा के हुन्छ, के हुन्छ आखिर त्यो लेख्दाखेरि होइन। र बिचरा प्रहरीलाई रिप लेखिरहेछ कि प्रहरीलाई भोलि प्रहरी चाहिँदैन। भोलि तपाईँको घरमा कोही मान्छे अन्जान मान्छे आएर तपाईँको घर फोर्न आयो भने तपाईँ 100मा फोन गर्नुहुन्छ कि हुँदैन होइन? भोलि प्रहरी भनेको त जनताको साथी जस्तै हो नि, चाहिन्छ नि प्रहरी, चाहिँदैन? त्यसरी यसरी प्रहरी सङ्गठनमाथि नै बदनाम गराउने काम कोही कसैले पनि नगर्नु होला। जसले रिप लेख्यो हुन्छ नि, त्यो उहाँको पनि त परिवार छ नि, छैन? उहाँको बालबच्चा छन्, आमा बुवा छन्, घर परिवार छन्, कति असर गर्यो होला अलिकति सोच्नु क्या। आफूले कस्तो यस्तो लेखिदिँदाखेरि, यस्तो भनिदिँदाखेरि अरूलाई कति असर गर्छ भनेर सोच्नुपर्छ क्या। यदि तपाईँ मान्छे हो भने, यदि पशु नै हो भने त के भन्नु होइन, जे लेख्दा पनि हुन्छ, जे भन्दा पनि हुन्छ। यदि आफू जस्तै अरूलाई पनि सोच्नुहुन्छ भने चाहिँ यति कुरा चाहिँ बुझिदिनु होला कि मैले यति लेख्दा चाहिँ उसलाई के पर्छ होला, कस्तो हुन्छ होला, त्यो एकपटक त्यो ठाउँमा आफू बसेर हेर्नु क्या। म यो चिज मलाई लेख्यो भने, मलाई भन्यो भने मलाई कस्तो हुन्छ भनेर एकपटक त्यही ठाउँमा आफू बसेर हेर्नुहोस्, अनि मात्रै कमेन्ट गर्नुहोस्, अनि मात्रै लेख्नुहोस्, अनि मात्रै रिप लेख्नुहोस्, के के लेख्न मन छ लेख्नुहोस् क्या। वास्तविकता सबभन्दा ठुलो कुरा वास्तविकता बुझ्ने प्रयास गर्नुहोस्। यदि तपाईँ समाजको एउटा सचेत नागरिक हो भने चाहिँ वास्तविकता बुझेर मात्रै कमेन्ट गर्नु होला भन्न चाहन्छु म सम्पूर्ण दर्शकलाई।
हस्, thank you. र म जाँदा जाँदै के भन्न चाहन्छु भने फेरि पनि मेरो तेस्रो पटक सेम क्वेसन, तपाईँले केही नराम्रो गर्नुभएको छ अथवा तपाईँको मम्मीले नराम्रो गर्नुभयो अथवा तपाईँको ड्याडीले केही नराम्रो काम गर्नुभयो, मान्छे लिएर तपाईँको घरमा कोही जुलुस लिएर 12-15 जना महिला लिएर घर घेराउ गरेर तपाईँको घरभित्र पस्यो भने तपाईँ के गर्नुहुन्छ? यो मेरो क्वेसन हजुरलाई। तपाईँ के गर्नुहुन्छ कमेन्टमा तल भन्नुहोला होइन। तपाईँ पिट्नुहुन्छ कि तपाईँ प्रहरी बोलाउनुहुन्छ कि तपाईँ उल्टै कुट्नुहुन्छ कि के गर्नुहुन्छ? यो चाहिँ कमेन्ट तल गरिदिनु होला, कि त मैले नराम्रो भने भने पनि के बोलेको भनिदिनु होला भन्दै यहाँबाट बिदा माग्न चाहन्छु। हस् त, thank you, धन्यवाद।